भिडियो स्टार्ट गर्नुभन्दा पहिला केही कुरा सुन्नुहोस्। यो एजुकेसनल भिडियो हो, यो मनोरञ्जनको भिडियो होइन, यो कमेडीको भिडियो होइन है, यो गीतको होइन, फिल्मको होइन र भाइरल भिडियोको पनि होइन। त्यही भएर के गर्ने, एकाउन्टेन्सी बुझ्नको लागि भिडियोलाई स्किप गरेर नहेर्ने, यसरी स्किप गरेर नहेर्ने, ठिक छ? हेर्नु छ भने सुरुदेखि लास्टसम्म हेर्नुहोस्। अब हेर्न मन छैन भने यो च्यानलबाट बाहिर जानुहोस्, किनकि एकाउन्टेन्सी सिक्नको लागि स्किप गरेर बुझिँदैन, ठिक छ? यदि पुरा भिडियो हेरेर पनि बुझिँदैन भने के गर्ने त, कमेन्ट बक्समा लेख्नुहोला। ल, यति भन्दै म आजको भिडियो सुरु गर्न जाँदैछु। र भिडियो सुरु गर्नुभन्दा पहिला के बुझ्नु भन्दाखेरि क्यासबुकको योभन्दा पहिलाको सबै भिडियोहरू अपलोड भइसकेका छन्। डबल कलम कन्ट्रासम्मको भइसकेको छ र आज triple column with contra entry हुन्छ आज। र यति भन्दै ल म क्वेसन पढेर सुनाउँछु। सबभन्दा पहिला क्वेसनको स्क्रिनसटलाई राम्रोसँग बुझ्नुहोला। क्वेसनलाई बुझिएन भने सोल्युसन बुझिँदैन। सबभन्दा पहिला विद्यार्थीले क्वेसन पढेर क्वेसन बुझ्नुपर्छ। क्वेसन बुझेपछि बल्ल सोल्युसन बुझिन्छ। क्वेसन बुझेर सोल्युसन बुझेपछि आफ्नो बुकको क्वेसनहरू प्र्याक्टिस गर्ने हो र प्र्याक्टिस गरिसकेपछि के गर्ने हो त, आफ्नो बुकको क्वेसनहरू प्र्याक्टिस गर्ने बेलामा कुनै समस्या पऱ्यो भने त्यो जुन पोइन्ट बुझिएको छैन त्यसलाई कमेन्ट बक्समा टाइप गरेर पठाइदिनु, त्यसको सोल्युसन 100% पाइनेछ। ल, यति भन्दै क्वेसन यस प्रकार छ। Usha Marbles Private Limited has the following information. अब क्वेसनको अनुसार मेरो नाम के भयो त, उषा मार्बल प्राइभेट लिमिटेड। भिडियो हेर्ने मान्छेको नाम के भयो त, उषा मार्बल प्राइभेट लिमिटेड। के बुझ्ने भन्दाखेरि म उषा मार्बल प्राइभेट लिमिटेडको एकाउन्टेन्ट हुँ र भिडियो हेर्ने मान्छेले के बुझ्नुपर्छ, म उषा मार्बल प्राइभेट लिमिटेडको एकाउन्टेन्ट हुँ भनेर बुझ्यो भने क्वेसन सोल्युसन गर्न सजिलो हुन्छ। र क्वेसन यस प्रकार छ। जुलाई 1 मा छ क्यास इन ह्यान्ड भनेर 1 लाख रुपियाँ छ, अर्थात् हामीसँग 1 लाख रुपियाँ छ। अहिले हाम्रो पसलमा, हाम्रो गल्लामा 1 लाख रुपियाँ ब्यालेन्स छ। डिपोजिट इन्टु the bank, यो भनेको हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ, यो भनेको हाम्रो कन्ट्रा एन्ट्री हो। यसपछि छ इक्विपमेन्ट पर्चेज फर क्यास, हामीले नगदमा इक्विपमेन्ट किनेका छौँ, यसको मूल्य छ 25,000। सन्ड्री एक्सपेन्सेस पेड, खर्च भुक्तानी गरिएको छ। र ध्यान दिने, अहिले म फेरि क्वेसनलाई रिपिट गरेर एक्सप्लेन गर्नेछु, तर अहिले तत्काल क्वेसन बुझ्दै जानुहोला। गुड्स पर्चेज भनेपछि हामीले नगदमा सामान किनेका छौँ। Cheque issued to Bhim in full settlement 15,000, अर्थात् भीम हाम्रो क्रेडिटर्स रहेछन्, तिनलाई हामीले 15,000 रुपियाँ तिर्नुपर्ने थियो। हामीले 14,500 रुपियाँ दिएर हामीले फुल सेटलमेन्ट गरेका छौँ भनेपछि यहाँ हाम्रो डिस्काउन्ट रिसिभ छ। अर्को क्वेसन छ goods sold to Arjun for cash, हामीले नगदमा सामान बिक्री गरेका छौँ। Cheque receive from Nakul in full settlement debtors of 20,000, हामीले नकुललाई पहिला 20,000 रुपियाँको सामान उधारो बेचेका रहेछौँ। नकुल हाम्रो डेटर छन्। अहिले तिनीबाट 19,000, 19,000 पाइयो, अथवा 20,000 पाउनु थियो, 19,000 पाइयो भनेपछि 1,000 के भयो त्यसमा डिस्काउन्ट भयो। अर्को छ Nakul cheque deposit into bank. अब एउटा कुरा यहाँ ध्यान राख्ने, चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री हुँदैन। म यसलाई अहिले एउटा इक्जाम्पल दिएर सम्झाउने छु, एकैछिन यसलाई धैर्य गर्नुहोला। Withdrawn from bank for office, यो कन्ट्रा हो। हामीले ब्याङ्कबाट अफिस प्रायोजनको लागि 5,500 रुपियाँ हामीले विथड्र गरेका छौँ, निकालेका छौँ, पैसा झिकेका छौँ, यो कन्ट्रा एन्ट्री हो। Domestic expenses paid in cash, domestic expenses व्यापारीले आफ्नो घरायसी खर्च पसलको क्यासबाट तिरेका छन्, त्यसलाई हामीले ड्रइङ्स भनेर भनिन्छ। Advance salary paid to Mister Gautam, अब हाम्रो एउटा कर्मचारी छन्, गौतम नामक कुनै कर्मचारी छन्, तिनलाई कुनै इमर्जेन्सी काम परेर उनले 2,000 रुपियाँ हामीबाट लिएर गएका छन्, एडभान्स स्यालेरी हामीबाट पैसा गयो। Bank had paid life insurance premium as per instruction, व्यापारीले के आदेश दिएछन् भन्दाखेरि इन्सुरेन्स प्रिमियम तिर्दिने भनेर भनेछन्। यदि ब्याङ्कलाई बिजुलीको बिल तिर्ने आदेश दिनुहुन्छ, पानीको बिल तिर्ने आदेश दिनुहुन्छ, छोरछोरीको फी तिर्ने आदेश दिनुहुन्छ, इन्सुरेन्स प्रिमियम तिर्ने आदेश दिनुहुन्छ भने ब्याङ्कले आफ्नो टाइममा प्रिमियम तिर्दिएका हुन्छन् र त्यसमा हामी फाइनबाट पनि बच्न सकिन्छ र लाइनबाट पनि बच्न सकिन्छ। लाइन बुझ्यो नि, फी तिर्न जाँदा पनि लाइन लाग्छ, बिल तिर्न जाँदा पनि लाइन लाग्छ। त्यो लाइन र फाइनबाट बच्नको लागि हामीले ब्याङ्कलाई इन्स्ट्रक्सन दिएपछि ब्याङ्कले भुक्तानी गरेका हुन्छन्। Goods sold to Sahadev rupees 10,000 and he issued cheque less 3%. हामीले सहदेवलाई 10,000 रुपियाँको सामान बेच्यौँ, उनले के भन्यो भने ल न अलिकति डिस्काउन्ट गर्नु पर्यो भनेर 3% डिस्काउन्ट काटेर, अर्थात् 10,000को 3% डिस्काउन्ट काटेर अरू पैसा हामीलाई दिएका छन् र चेक दिएका छन्।
र लास्ट ट्रान्जेक्सन छ इलेक्ट्रिसिटी बिल पेड भनेर भनेको छ। यो पसलको बिलको हो, किनकि व्यापारीको व्यक्तिगत भएदेखि ड्रइङ्स हुन्छ, पसलको भए पनि पसल हुन्छ। यो त भयो क्वेसन। क्वेसनको स्क्रिनसट कहीँ न कहीँ दायाँ बायाँ पाइन्छ। अब यति भन्दै म यसको सोल्युसनतिर जाँदैछु। सोल्युसनलाई राम्रोसँग बुझ्ने हो। र एउटा कुरा अझै के भन्न चाहन्छु भने यो भिडियो हेर्ने मान्छे को अब जो नामबाट हजुरले कमेन्टहरू गर्नुहुन्छ, कसैको फेक नाम हुनसक्छ, केही हुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र आफू कुन स्कुल या कलेजमा पढ्नुहुन्छ त्यो स्कुल र कलेजको नाम लेखिदिनु र ठाउँ लेख्नु होला। यति म आभारी हुनेछु यसको लागि। अर्थात् मेरो भिडियो कहाँ कहाँका विद्यार्थीहरूले हेर्ने रहेछन् भनेर बुझ्नको लागि यो काम गर्दैछु। त के गर्नु होला, आफू पढ्ने स्कुलको नाम र ठाउँ कमेन्ट बक्समा यति लेखिदिनु होला, म आभारी हुनेछु। ल, यति भन्दै क्वेसन सोल्युसन गर्न जाँदैछु। हामी ट्रिपल कलम क्यासबुकमा छौँ र हाम्रो संस्थाको नाम छ उषा मार्बल प्राइभेट लिमिटेड। र हामीले जुलाईको लागि हामीले काम गर्न जाँदैछौँ। र ट्रिपल कलम क्यासबुकमा सबभन्दा पहिला हाम्रो आउँछ डेट। यो हाम्रो डेट आयो। रिसिप्ट, यसलाई रिसिप्ट भनेर भनिन्छ, पी साइलेन्ट हुन्छ, रिसिप्ट नभन्नु होला, पी नबोलिकन रिसिप्ट भन्नु होला। रिसिप्ट भनेको पैसा आयो, पैसा आयो भने डेबिटतिर लेखिन्छ र पैसा गयो भने क्रेडिट साइडतिर लेखिन्छ। त्यसपछि एलएफ छ। एलएफ भनेको लेजर फोलियो नम्बर। हामीले यसमा जनरल एन्ट्री गर्नु पर्दैन वर्किङ नोट बाहेक, त्यही भएर हामीले सिधा एलएफ लेखिन्छ। यो क्यास भयो, यो ब्याङ्क भयो, यो डिस्काउन्ट भयो। कसै कसैले पहिला ब्याङ्क लेख्नुहुन्छ, त्यो अब आफ्नो इच्छा हो, तर मेरो सजेसन के छ, सबभन्दा धेरै कारोबार क्यासबाट हुन्छ, त सुरुमा क्यासै लेखेदेखि हामीलाई सजिलो होला, बाँकी जता लेखे पनि हुन्छ, डिस्काउन्ट सुरुमा लेखे पनि हुन्छ, केही फरक पर्दैन, तर सजिलोको लागि मैले यो गरेको। त्यसपछि फेरि डेट भयो, त्यसपछि पेमेन्ट, पेमेन्ट भनेको भुक्तानी गरेको, अर्थात् पैसा आयो भने रिसिप्टतिर लेखिन्छ, पैसा गयो भने पेमेन्टतिर लेखिन्छ, पैसा आयो भने यहाँ लेख्ने हो, पैसा गयो भने यहाँ लेख्ने हो। पैसा आउने र जाने काम भएन भने ट्रान्जेक्सन पनि हुँदैन। त्यसपछि फेरि एलएफ आयो, एलएफ भनेको लेजर फोलियो नम्बर भयो। फेरि हामीसँग क्यास छ, फेरि ब्याङ्क छ र डिस्काउन्ट छ। यो बिचको जो धर्का छ यहाँदेखि यता सबै यो डेबिटको ट्रान्जेक्सन हुन्छ र यसको यता सबै यो हाम्रो क्रेडिटको ट्रान्जेक्सन हो। यसरी हामीले बुझ्नु पर्छ। र क्वेसन अनुसार के भन्छ क्वेसनमा, जुलाई 1 मा क्यास इन ह्यान्ड भनेर 1 लाख रुपियाँ छ, त टु ब्यालेन्स बिडी भनेर हामीले क्यासमा लेख्नु पर्यो, 1 लाख रुपियाँ लेख्नु पर्यो। र यसमा ब्याङ्कको ब्यालेन्स दिएको छैन, ब्याङ्कको ब्यालेन्स नदिएपछि अब हामीले केही गर्नु परेन, अर्थात् यति गते हाम्रो ब्याङ्कमा कुनै पनि पैसा छैन भनेर बुझ्नु पर्यो, अर्थात् हामीले सबै विथड्र गरेका रहेछौँ भनेर बुझ्नु पर्यो। ठिक छ। ल, अब यति भन्दै क्वेसनको नेक्स्ट पार्टमा गइयो, अर्थात् अर्को क्वेसनमा गइयो। यसमा भनेछ डिपोजिट इन ब्याङ्क भनेर भनेछ, अर्थात् हामीले पैसा ब्याङ्कमा जम्मा गऱ्यौँ। अब यो के हो त, कन्ट्रा एन्ट्री हो। अब यो कन्ट्रा एन्ट्रीलाई राम्रोसँग बुझ्नु होला। कन्ट्राको एन्ट्री हुन्छ, ब्याङ्कमा जम्मा गऱ्यो भने हाम्रो जनरल एन्ट्री हुन्छ bank account debit to cash भनेर हुन्छ, ब्याङ्क डेबिट टु क्यास। पैसा हामीले जम्मा गरेको हो 25,000। योभन्दा पहिलाको भिडियोमा कन्ट्रा एन्ट्रीको मैले राम्रोसँग एक्सप्लेन गरिसकेको छु। फेरि पनि केही समस्या छ भने आज पनि म यसलाई एकदम डिटेलमा एक्सप्लेन गर्न जाँदैछु, त्यही भएर कन्ट्रा एन्ट्री राम्रोसँग बुझ्नु होला। कन्ट्रा एन्ट्री बुझियो भने यो च्याप्टरमा केही पनि छैन। ल, कन्ट्रा यसरी छ। यदि हामीले पैसा ब्याङ्कमा जम्मा गऱ्यौँ भने जनरल एन्ट्री हुन्छ bank account debit to cash account हुन्छ। यदि ब्याङ्कबाट पैसा निकाल्यौँ भने यसको उल्टो हुन्छ, अर्थात् cash account debit to bank हुन्छ। अहिले तत्काल हामीले डिपोजिटको एन्ट्री सम्झाउँदैछौँ। अब राम्रोसँग हेर्नु है, यहाँ ब्याङ्क एकाउन्ट डेबिटमा छ, राम्रोसँग हेर्ने, यहाँ ब्याङ्क एकाउन्ट डेबिटमा छ। त सबभन्दा पहिला हामी डेबिट साइडतिर जानु पर्यो र ब्याङ्कको तलतिर हामीले लेख्नु पर्यो 25,000। यहाँ हामीले ब्याङ्कको तलतिर 25,000 लेख्ने, त्यसपछि डिस्काउन्ट पनि ड्यास लगाइदिने, क्यासमा पनि ड्यास लगाइदिने। यति कुरा बुझियो। फेरि रिपिट गर्दैछु, ब्याङ्क डेबिटमा छ, त्यही भएर पैसा हामीले डेबिटमा लेख्यौँ, डिस्काउन्टमा पनि ड्यास लगाइदिने, क्यासमा पनि ड्यास लगाइदिने। र एलएफको कलममा हामीले लगाउनु पर्छ सी भनेर, सी भनेर लेख्नुपर्छ, क्यापिटल सी लेख्ने, सी भनेको हुन्छ कन्ट्रा एन्ट्री। अब राम्रोसँग बुझ्ने, ब्याङ्कको तलतिर पैसा लेखेका छौँ भने यहाँ ब्याङ्क लेख्न पाइँदैन, किनकि ब्याङ्कको अपोजिट के छ, क्यास छ। त हामीले यता के लेख्ने हो, क्यास लेख्ने हो। त यहाँ मैले लेख्न गएँ टु क्यास भनेर, टु क्यास एकाउन्ट भनेर। यो डेटको कुरा गर्दाखेरि जुलाई 2 को कुरा छ। ल फेरि ध्यान दिने, ब्याङ्क डेबिटमा छ, पैसा डेबिटमा लेखियो।
डिस्काउन्ट पनि ड्यास, क्यासमा पनि ड्यास र एलएफ को कलममा सी, सी फर कन्ट्रा। र यदि पैसा ब्याङ्कमा छ भने यहाँ ब्याङ्क लेख्न पाइँदैन, त यहाँ क्यास लेख्ने हो। अब यहाँ हेरौँ, क्यास कहाँ छ? क्रेडिटमा छ। त सबभन्दा पहिला हामी क्रेडिट साइडतिर गयो र क्यासको तलतिर हामीले 25,000 लेख्यौँ र ब्याङ्कमा पनि ड्यास लगाइदिने र डिस्काउन्टमा पनि ड्यास लगाइदिने। अब यो फेरि ध्यान दिने, अब पैसा के को तलतिर छ? क्यासको तलतिर छ। यदि क्यासको तलतिर पैसा छ भने यहाँ हामीले क्यास लेख्न पाइँदैन, त हामीले यहाँ के लेख्नुपर्छ? ब्याङ्क लेख्नुपर्छ। त बाई ब्याङ्क एकाउन्ट भनेर भयो। र यो एलएफ को कलममा के लेख्ने हो? एलएफ को कलममा सी लेख्ने हो। फेरि रिपिट गरेँ, सी फर कन्ट्रा। ल, यसरी डेटको कुरा गर्दाखेरि जुलाई 2 को कुरा भयो। ल, यो भयो कन्ट्रा एन्ट्री। म एकपटक फेरि रिपिट गर्दैछु। ब्याङ्क डेबिटमा छ, पैसा डेबिटमा लेख्ने, डिस्काउन्ट पनि ड्यास, क्यासमा पनि ड्यास, एलएफमा सी लेख्ने हो। र पैसा ब्याङ्कमा छ भनेपछि यहाँ क्यास लेख्ने हो, टु क्यास एकाउन्ट भयो। अर्को हेरौँ, क्यास क्रेडिटमा छ, त सबभन्दा पहिला क्यासमा जाने क्रेडिट साइडतिर, क्यासको तलतिर 25,000 लेख्ने, ब्याङ्कमा ड्यास लगाइदिने, डिस्काउन्टमा ड्यास लगाइदिने। अब यहाँ पैसा कहाँ छ? क्यासको तलतिर छ। यदि पैसा क्यासको तलतिर छ भनेपछि अब हामीले यहाँ क्यास लेख्न पाइन्न, यसको सट्टा के लेख्ने हो त? ब्याङ्क लेख्ने हो। बस यति कन्ट्रा एन्ट्री बुझियो भने यो च्याप्टरमा अरू केही पनि छैन। त विश्वास गर्छु कन्ट्रा बुझियो होला, बुझेन भने फेरि कमेन्ट बक्समा लेख्नु होला। म अझै कन्ट्राको लागि अझै राम्रोसँग अझै चारवटा क्वेसन कन्ट्रा भएको क्वेसन बनाएर पनि म सिकाउने छु। ल, यति भन्दै म क्वेसनको नेक्स्ट डेटतिर जाँदैछु। नेक्स्ट डेटमा के छ? क्वेसनको अनुसार हामीले 25,000 रुपियाँको इक्विपमेन्ट किनेका छौँ। यो जुलाई 3 को कुरा हो। सबभन्दा पहिला के बुझ्ने यो च्याप्टरमा? के बुझ्ने भन्दाखेरि पैसा आयो भने डेबिटतिर लेख्ने हो, पैसा गयो भने क्रेडिट साइडतिर लेख्ने हो। इक्विपमेन्ट किन्दाखेरि इक्विपमेन्ट आयो, इक्विपमेन्टको मतलब छैन हामीलाई, पैसा आयो कि गयो। क्यास बुकमा के बुझ्ने हो? पैसा आयो कि गयो भनेर बुझ्ने हो। जर्नल एन्ट्रीमा के बुझिन्छ? जर्नल एन्ट्रीमा पहिला इक्विपमेन्ट आयो कि गयो भनेर बुझिन्छ, खरिद कि बिक्री भनेर बुझिन्छ, त्यसपछि क्यास आयो कि गयो। क्यास बुकमा के बुझ्ने हो त? क्यास आयो कि गयो। जे किने पनि पैसा जान्छ, जे बेचे पनि पैसा आउँछ। पैसा आयो भने डेबिट, रुपियाँ गयो भने क्रेडिट। कुरा बुझियो? ल, अब इक्विपमेन्ट पर्चेस गरेपछि के भयो? यो आयो कि गयो रुपैयाँ? गयो। गयो भनेपछि सबभन्दा पहिला पेमेन्ट साइडतिर लेख्ने हो र कति लेख्ने हो? क्वेसन अनुसार छ 25,000 क्यासमा लेख्नु पर्यो। क्यासको तलतिर हामीले लेख्यौँ 25,000 र यहाँ ब्याङ्कमा पनि ड्यास, डिस्काउन्ट पनि ड्यास। र यो के नाम के गर्दाखेरि पैसा गएको? यो इक्विपमेन्ट किन्दाखेरि पैसा गएको, त्यही भएर बाई इक्विपमेन्ट भनेर लेख्नु पर्छ, इक्विपमेन्ट एकाउन्ट भनेर। र जुलाई 3 को कुरा हो। अब ध्यान दिने, इक्विपमेन्ट पर्चेस छ भने पर्चेस लेख्ने होइन, गुड्स पर्चेस छ भने बल्ल पर्चेस लेख्ने है। यो सम्पत्ति किनेको हो, त्यही भएर यहाँ पर्चेस लेख्न पाइँदैन। ल, यति भन्दै हामीसँग अर्को पोइन्ट छ, सन्ड्री एक्सपेन्सेस पेड भनेर भनेको छ। अब हामीले फेरि खर्च तिरेका छौँ 1000 रुपियाँको सन्ड्री एक्सपेन्सेस फेरि हामीले खर्च गरेका छौँ। यो पनि क्यासमै छ र क्यासमा लेख्यौँ 1000 रुपिस, ब्याङ्कमा ड्यास, डिस्काउन्टमा ड्यास। र के नामले तिरेको भन्दाखेरि सन्ड्री एक्सपेन्सेसको नामले तिरेको, सन्ड्री एक्सपेन्सेस पेड भनेर हामीले तिरेका छौँ। र यो डेटको कुरा गर्दाखेरि यो डेट हाम्रो छ जुलाई 4 को कुरा छ। ल, यसरी यो पनि खर्च हो। खर्च जतिलाई सबै पेमेन्ट साइडमा लेख्ने हो र आम्दानी जति सबैलाई हामीले रिसिट साइडमा लेख्ने हो। यसपछि हामीसँग जुलाई 5 मा छ गुड्स पर्चेस भनेर भनेको छ। फेरि ध्यान दिने, अब हामीले गुड्स किनेका छौँ, जे किने पनि पैसा जान्छ, जे बेचे पनि पैसा आउँछ। यो पनि क्यासकै ट्रान्ज्याक्सन छ, त्यही भएर हामीले यसलाई पनि क्यासमा लेख्नु पर्यो। र क्यासमा 10,000 लेख्यौँ, ब्याङ्कमा ड्यास, डिस्काउन्टमा ड्यास। र यो गुड्स पर्चेज हो, ध्यान राख्ने है। पहिला इक्विपमेन्ट पर्चेज हुँदाखेरि हामीले इक्विपमेन्ट लेखेको हो, गुड्स पर्चेज हुँदाखेरि बल्ल हामीले यहाँ के लेख्नुपर्छ? पर्चेज लेख्नु पर्छ। यो बस यो कुरालाई राम्रोसँग छुट्याउन जान्नु पर्यो। सम्पत्ति किन्यो भने सम्पत्तिको नाम लेखिन्छ, वस्तु किन्यो भने बल्ल हामीले पर्चेज भनेर भनिन्छ। एकाउन्टेन्सीको रुल हो यो। अब यसपछि यो डेट, यसको डेटको कुरा गर्दाखेरि यो डेट हो जुलाई 5 को कुरा हो, यो जुलाई 5 मा गइयो। त्यसपछि अब हामीसँग छ जुलाई 6 मा cheque issued to Bhim in full settlement 14,500।
भीम हाम्रो क्रेडिटर्स रहेछन्, अर्थात् तिनीबाट हामीले गत महिना हामीले या अझै त्योभन्दा पहिला हामीले सामान उधारोमा किनेका रहेछौँ 15,000 रुपियाँको र अहिले हामीले 14,500 रुपियाँ दिएर फुल सेटलमेन्ट गरेका छौँ। त 14,500 हामीले के के काटेर दिएछौँ? चेक। त पैसा आयो कि गयो? गयो। पेमेन्ट भन्ने बित्तिकै पैसा गयो। त सबभन्दा पहिला ब्याङ्कमा लेख्नु पर्यो 14,500 हामीले ब्याङ्कमा लेख्यौँ। अब 15,000 को ठाउँमा 14,500 भएपछि 500 रुपियाँ के भयो त? हाम्रो डिस्काउन्ट भयो र क्यासमा हामीले ड्यास लगायौँ। फेरि ध्यान दिने, भीम हाम्रो क्रेडिटर्स रहेछन्, तिनलाई हामीले 15,000 रुपियाँ तिर्नुपर्ने थियो, 14,500 रुपियाँ हामीले तिर्यौँ र 500 रुपियाँ डिस्काउन्ट हामीले पायौँ। त भनेपछि अब यहाँ पेमेन्ट साइडतिर लेख्यौँ। अब हामीले के लेख्नु पर्यो त्यहाँ? बाई भीम्स एकाउन्ट भनेर लेख्नु पर्यो, बाई भीम्स एकाउन्ट भनेर लेख्नु पर्यो। र डेटको कुरा गर्दाखेरि यो डेट छ हाम्रो 6 को हो। यो goods sold to Arjun for cash, अर्थात् हामीले 5,000 रुपियाँको सामान बिक्री गरेका छौँ, जे बेचे पनि पैसा आयो। र यो जुलाईको कुरा हो, जुलाई 7 को कुरा हो। सबभन्दा पहिला त पैसा आयो, पैसा लेखौँ 5,000, यहाँ क्यासको कलममा 5,000 लेख्यौँ, ब्याङ्कमा ड्यास, डिस्काउन्टमा ड्यास लेख्यौँ। र के नामले आएको भन्दाखेरि सेल्सको नामले आएको, टु सेल्स एकाउन्ट भनेर लेख्नु पर्यो यहाँ। र डेटको कुरा गर्दाखेरि यो जुलाई 7 को कुरा भयो। फेरि ध्यान दिने विद्यार्थीहरूले र लर्नरहरूले, जे बेचे पनि पैसा आउँछ, जे किने पनि पैसा जान्छ। र क्यास बुकमा उधारो बिक्री र उधारो खरिद गर्यो भने एन्ट्री हुँदैन। नगदमा खरिद बिक्री छ भने एन्ट्री हुन्छ, उधारोमा छ भने यसमा हुँदैन। त उधारोको लेखा कहाँ हुन्छ? सब्सिडियरी बुकमा हुन्छ। बुझ्नुभयो नि? उधारोको जति सब्सिडियरी बुकमा, नगदको जति क्यास बुकमा। ल, यति भन्दै म क्वेसनका अर्को डेटतिर जाँदैछु। Cheque receive from Nakul in full settlement debtors of 20,000 90,000 90। हाम्रो डेटर्स रहेछन् नकुल भन्ने एउटा हाम्रो ग्राहक रहेछन्, तिनले हामीसँग उधारो अथवा तिनलाई हामीले उधारोमा 20,000 रुपियाँको सामान बिक्री गरेका थियौँ। अहिले तिनले हामीलाई 19,000 रुपियाँ दिएका छन् र 19,000को पनि के दिएका छन् भन्दाखेरि तिनले चेक दिएका छन्। भनेपछि पैसा आयो, ब्याङ्कमा पैसा आयो, कुरा बुझियो? त 19,000 रुपियाँ हामीले यहाँ लेख्यौँ, ब्याङ्कमा 19,000 लेख्यौँ र 1,000 हामीले लेख्यौँ डिस्काउन्टमा, क्यासमा हामीले ड्यास लगाइदिने हो र यहाँ लेख्ने हो टु नकुल्स एकाउन्ट भनेर लेख्ने हो। र यो डेटको कुरा गर्दाखेरि नकुलको डेट छ हामीसँग 8 को कुरा छ। ल, फेरि रिपिट गरेँ, नकुललाई हामीले पहिला सामान उधारो बिक्री गरेका थियौँ 20,000 रुपियाँको, अहिले आएर तिनले हामीलाई के गरेछन्? 19,000 रुपियाँको चेक काटेर दिएछन् फुल सेटलमेन्ट भनेर। ल है, हिसाब किताब चुक्ता भयो भनेर गए। अब त्यति भनेपछि 1,000 रुपियाँ हाम्रो के हुने भयो त? यो डिस्काउन्ट हुने भयो। ल, त्यसपछि अब अर्को छ Nakul's cheque deposit into bank. बस, अब यो कुरालाई राम्रोसँग बुझ्नु है। मैले धेरै टिचरहरूले चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री गरेको देखेको छु, त्यो सरासर गलत हुन्छ। फेरि रिपिट गर्दैछु, चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री हुँदैन। किन हुँदैन? अब म यहाँ इक्जाम्पल दिएर बुझाउँदैछु, त्यसलाई राम्रोसँग बुझ्नुहोला। यदि क्वेसनमा दुईटा ब्याङ्कको नाम दिएको छ भने एन्ट्री कसरी हुन्छ? सपोज गरौँ यो हाम्रो उषा मार्बलको है, सपोज गरौँ उषा मार्बलको एनबी ब्याङ्कमा एकाउन्ट छ, सपोज गरौँ है उषा मार्बलको एनबी ब्याङ्कमा एकाउन्ट छ, मैले इक्जाम्पलको लागि लेखेँ है, एनबी ब्याङ्कमा इक्जाम्पल छ र हामीले चेक पायौँ के को भन्दाखेरि नबिल ब्याङ्कको। सपोज है, यो ब्याङ्कको नाम मैले लिएको मात्रै हो, प्रचार गरेको होइन। अब हामीले 19,000को चेक नबिल ब्याङ्कको पायौँ। अब नबिल ब्याङ्कको चेकलाई अब हामीले एनबी ब्याङ्कमा चेकमा जम्मा गर्नु पर्यो भने जनरल एन्ट्री के हुन्छ यहाँ बुझ्नु है। त एनबी ब्याङ्क डेबिट हुन्छ। यहाँ राम्रोसँग बुझ्ने है यो कुरा। धेरै टिचरहरूले यसको एन्ट्री गर्नुहुन्छ, मैले भन्छु एन्ट्री हुँदैन। किन हुँदैन त्यही कुरा बुझाउँदैछु। 19,000को चेक यदि हामीले नबिल ब्याङ्कको पायौँ है, 19,000को चेक हामीले नबिल ब्याङ्कको पायौँ र हाम्रो ब्याङ्क भनेको एनबी ब्याङ्क अथवा उषा मार्बलको खाता एनबी ब्याङ्कमा छ र नकुलको खाता नबिल ब्याङ्कमा छ। नकुलले हामीलाई 19,000को चेक दिए, त्यो चेक कहाँ जम्मा गर्नु पर्यो त? हामीले एनबी ब्याङ्कमा लगेर जम्मा गर्नु पर्यो। ध्यान दिने है, एउटा तरिका यो छ। अर्को तरिका के छ भन्दाखेरि नबिल ब्याङ्कमा डाइरेक्ट गएर हामीले पैसा निकालिन्छ। अब राम्रोसँग बुझ्ने है, राम्रोसँग। नबिल ब्याङ्कबाट डाइरेक्ट पैसा निकालिन्छ भने चेक डिपोजिट इन्टु ब्याङ्क भन्ने कुरै आउँदैन। अब नबिल ब्याङ्कको चेकलाई हामीले एनबी ब्याङ्कमा जम्मा गरिन्छ भने त्यहाँ ब्याङ्कको नाम छुट्याएर दिनु पर्यो। यदि क्वेसनमा ब्याङ्कको नाम छुट्याएर दिएको छैन भनेपछि चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री हुँदैन। त्यही भएर यदि तपाईको सरले गलत पढाउनु भएको छ भने त्यतातिर नलाग्नु होला। ल यहाँ हेरौँ है, अब यो स्थितिमा के हुन्छ, बल्ल हामीले दुईटा ब्याङ्कको नाम लेख्नुपर्छ। यो स्थितिमा के हुन्छ, अब यो ब्याङ्कको ठाउँमा हामीले के लेख्नुपर्छ, एनबी ब्याङ्क भनेर लेख्नुपर्छ। र एउटा संस्थाको दुईटा तीनटा ब्याङ्कमा एकाउन्ट हुन्छ। फेरि ध्यान दिने है, एउटा ठुलो सामान्य व्यापारीको एउटा हुन्छ, अलि ठुलो छ भने दुईटा तीनटा हुन्छ, अझै ठुलो व्यापारीको त चार पाँचवटा ब्याङ्कमा के हुन्छ, एकाउन्ट हुन्छ। भनेपछि के त, अब ब्याङ्क एकाउन्ट भनेपछि पाँचवटा ब्याङ्क छ भने पाँचवटा ब्याङ्कको नाम लेख्नु पर्यो, यहाँ दुईटा ब्याङ्क छ भने दुईटा ब्याङ्कको नाम लेख्नु पर्यो, एउटा छ भने एउटा ब्याङ्कको नाम लेख्नु पर्यो, नत्र भने यो क्यास बुक गराउनै मिल्दैन। बस यति कुरा ध्यान दिनु। अब यो छ भने एन्ट्री हुन्छ, यो छैन भने अर्को एन्ट्री के हुन्छ, अर्को यहाँ हेर्नु है, अर्को हुन्छ bank account debit to bank account, bank account debit 19,000 र टु ब्याङ्क एकाउन्ट भनेर फेरि 19,000। अब ध्यान दिने है, चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री हुन्छ, bank account debit to bank, यो एन्ट्री जिन्दगीमा कहिल्यै पनि हुँदैन। जुन जुन टिचरहरूले यो भिडियो टिचरहरूले पनि हेर्नु भएको छ भने ध्यान दिनु है, चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री हुँदैन। र आजभन्दा पहिला कुनै पनि युट्युबमा यो कुरा भनिएको छैन र कुनै पनि बुकमा लेखिएको छैन हाम्रो किताब बाहेक। ल यति कुरा बुझ्नु होला है। यो दुईटा कन्डिसन छ भने चेक डिपोजिट इन्टु ब्याङ्कको यसको अनुसार एन्ट्री हुन्छ। अब हाम्रो जनरल एन्ट्री यो अनुसार त कहिले पनि एन्ट्री हुँदैन। ल मैले प्रुभ गरेर देखाएको छु, यसलाई राम्रोसँग बुझ्नु होला। ल ठिक छ। त भनेपछि चेक डिपोजिट इन्टु ब्याङ्कको एन्ट्री हुँदैन। यसपछि अर्को एन्ट्री छ हामीसँग withdraw from the bank for office use। अब हामीले अफिसको प्रयोगको लागि हामीले 5,500 रुपियाँ हामीले ब्याङ्कबाट निकालेका छौँ। अब यो के हो त, यो हाम्रो लागि कन्ट्रा एन्ट्री हो, 5,500 को कन्ट्रा एन्ट्री छ। अब कन्ट्रा एन्ट्री फेरि मैले सम्झाउने भएँ, यसको जनरल एन्ट्री हुन्छ cash account debit to bank account भनेर छ। अमाउन्टको कुरा गर्दाखेरि 5,500 छ, बस साइड 5,500 छ। अब राम्रोसँग बुझ्ने है, यो फेरि कन्ट्रा एन्ट्री हो। उषा मार्बलको ब्याङ्क एकाउन्ट छ, त्यो ब्याङ्कबाट के गरिन्छ, हामीलाई आवश्यकता पऱ्यो भने पैसा निकालिन्छ पसलको लागि, र आवश्यकता पऱ्यो भने घरको लागि पनि हामीले त्यहाँबाट पैसा निकाल्न पर्यो, किनकि हाम्रो व्यापार त्यति एउटा व्यापार छ, हामीले परिवार पनि त चलाउनु पर्यो नि त त्यही पैसाले। र अब के हो ध्यान दिने है, ब्याङ्कबाट अफिसको खर्चको लागि पैसा निकाल्यो भने कन्ट्रा एन्ट्री हुन्छ, ब्याङ्कबाट घरायसी प्रयोगको लागि पैसा निकाल्यो भने ड्रइङ्स हुन्छ, अर्थात् कन्ट्रा हुँदैन। तर यो कन्ट्रा एन्ट्री हो, एन्ट्री भयो cash account debit to bank account। अब ध्यान दिने यहाँ क्यास कता छ, डेबिटमा छ, कति छ 5,000। त सबभन्दा पहिला डेबिट साइडमा जाने हो र क्यासको तलतिर 5,500 पैसा लेख्ने हो, र ब्याङ्कमा पनि ड्यास लगाउने, डिस्काउन्ट पनि ड्यास लगाउने। र यहाँ एलएफ को कलममा हामीले के लेख्नुपर्छ, एलएफ को कलममा हामीले सी लेख्नुपर्छ। अब सी को अर्थ त बुझिसकेछ, के हो त यो कन्ट्रा हो। अब ध्यान दिने, पैसा हामीले कहाँ लेख्यौँ, पैसा लेख्यौँ क्यासको तलतिर, त यहाँ हामीले क्यास लेख्न पाइन्न, यहाँ हामीले के लेख्नुपर्छ, यहाँ हामीले लेख्नुपर्छ ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्छ। र यो डेटको कुरा गर्दाखेरि यो जुलाई 10 को कुरा हो। यो फेरि रिपिट गर्दैछु, यहाँ हेर्ने राम्रोसँग, क्यास डेबिटमा छ, डेबिटमा लेख्यौँ पैसा कति भन्दाखेरि 5,500 पैसा हामीले डेबिटमा लेख्यौँ, त हामीले यहाँ क्यास लेख्न पाइँदैन, किनकि पैसा क्यासको तलतिर छ भनेपछि हामीले ब्याङ्क लेख्नुपर्छ। त्यसपछि हामीले डेट लेख्यौँ। अब यहाँ हेरौँ ब्याङ्क कता छ, क्रेडिटमा छ। सबभन्दा पहिला हामी क्रेडिट साइडतिर जानु पर्यो र ब्याङ्कको तलतिर हामीले लेख्नु पर्यो 5,500, डिस्काउन्ट पनि ड्यास लगाउने, क्यासमा पनि ड्यास लगाउने। अब हामीले यहाँ के लेख्नुपर्छ त, यहाँ हामीले लेख्नुपर्छ क्यास एकाउन्ट भनेर लेख्नुपर्छ र यहाँ एलएफ को कलममा हामीले सी फर कन्ट्रा भन्नको लागि हामीले सी लेख्नुपर्छ। ब्याङ्क हाम्रो कहाँ छ भन्दाखेरि ब्याङ्क हाम्रो क्रेडिटमा छ, त सबभन्दा पहिला हामी ब्याङ्कको कलममा गएर क्रेडिटमा पैसा लेख्यौँ 5,500, त्यसपछि डिस्काउन्ट पनि ड्यास लगाइयो, क्यासमा पनि ड्यास लगाइयो, एलएफमा सी लेख्यौँ किनकि यो कन्ट्रा एन्ट्री हो। त्यसपछि अब ध्यान दिने, पैसा केमा छ, ब्याङ्कको कलममा छ, यहाँ हामीले ब्याङ्क लेख्न पाइन्न, ब्याङ्कको तलतिर पैसा लेखेपछि यहाँ ब्याङ्क लेख्न पाइन्न, यसको ठाउँमा हामीले के लेख्नुपर्छ, क्यास लेख्नु पर्छ। र यसरी के भयो त, यो अर्को कन्ट्रा एन्ट्री पनि सकियो। अब यसपछि यो डेट, अब डेटको अनुसार अर्को पोइन्ट के छ त्यो हेरौँ। अब जुलाई 12 मा के छ भन्दाखेरि 500 रुपियाँ पसलबाट निकालेर हामीले घरायसी वस्तु ल्याएका छौँ। अब यो के हुन्छ यो बुझ्ने, घरबाट फोन आयो, श्रीमतीको पनि आउन सक्छ, बहिनीको आउन सक्छ, आमाको आउन सक्छ, भाइको आउन सक्छ, बुवाको आउन सक्छ, कसैको घरबाट फोन आयो, ल घरमा यो सामान सकिएछ, पसलबाट आउने बेलामा लिएर आउनु भनेर भने। अब यसो पर्स खोलेर हेरेको, पर्समा त पैसा रहन्छ। त के गरे त? काउन्टरबाट 500 रुपियाँ निकालियो, आफ्नो पसलको काउन्टरबाट 500 रुपियाँ निकालेर त्यो घराइसी सामान किनियो। अब ध्यान दिने है, काउन्टरबाट पैसा निकालेर पसलको सामान किनिन्छ भने त्यो खर्च भयो के को? पसलको। काउन्टरबाट पैसा निकालेर घराइसी सामान किनिन्छ भने त्यसलाई ड्रइङ्स भनेर भनिन्छ। त सबभन्दा पहिला पैसा गयो हामीबाट, हाम्रो 500 रुपियाँ पैसा गयो, त यो लेख्नु पर्यो। यो पैसा के नामले गयो भन्दाखेरि ड्रइङ्सको नामले हामीले खर्च गरेका छौँ। फेरि ध्यान दिने, घराइसी प्रयोगको लागि हामीले पसलबाट पैसा खर्च गर्यौँ भने त्यसलाई हामीले के भनिन्छ? ड्रइङ्स भनेर भनिन्छ। यो जुलाई हो, 12 को कुरा, योभन्दा पहिला थियो 10 को कुरा। ल फेरि ध्यान दिने, यदि पसलबाट घराइसी प्रयोगको लागि हामीले केही खर्च गर्छौँ भने त्यसलाई हामीले ड्रइङ्स भनेर भनिन्छ। अब यसरी अब अर्को गतेमा के छ त्यो हेरौँ। Advance salary paid to Gautam. अब हाम्रो पसलमा काम गर्ने कुनै कर्मचारी छन्, अब तिनलाई इमर्जेन्सी कुनै काम पर्यो, काम परेर उनले के भने, ल न मलाई 2000 रुपियाँ दिनु, मलाई चाहियो भनेर भनेपछि अब के गर्ने त? अब कर्मचारी हुन्, कर्मचारीलाई हामीले पैसा दिनुपर्छ। हामीले एडभान्स स्यालेरीको नामले उनलाई पैसा दिएका छौँ, अर्थात् हामीलाई अर्को महिनामा यो महिनाको लास्टमा तिनलाई तलब दिने बेलामा हामीले तिनको कट्टी गर्ने गरिन्छ। त्यसले अहिले तत्कालको लागि हामीले के लेख्नु पर्यो? एडभान्स स्यालेरी भनेर लेख्नु पर्यो। तर संस्थाबाट पैसा गयो, कति गयो त? 2000 रुपिज क्यास गएको छ। त्यो क्यासको कलममा 2000 रुपिज लेखियो, ब्याङ्कमा ड्यास, डिस्काउन्टमा ड्यास। यसलाई कसलाई दिएको त? यो मिस्टर गौतमलाई दिएको, तर उनले स्यालेरीमा काट्नु होला भनेको भएर हामीले के लेख्यौँ त? एडभान्स स्यालेरी भनेर लेख्यौँ। ध्यान दिने है, मिस्टर गौतमलाई दियो भने के हुन्छ? तिनीबाट हामीले पैसा फिर्ता माग्नुपर्छ। ध्यान दिने है, व्यक्तिको नाम लेख्यौँ भने तिनीबाट पैसा पछि हामीलाई पैसा देऊ भनेर भन्नुपर्छ। त्यो नभनेर कर्मचारीलाई के गर्ने? तलबको रूपमा एडभान्स दिने, पछि तलब कट्टी गर्ने। यो एडभान्स स्यालेरी हो, अर्थात् संस्थाबाट पैसा गयो। ल यसरी अब अर्को गतेमा के छ त्यो हेरौँ। आजकल के हुन्छ भन्दाखेरि ब्याङ्किङ कारोबार गरिन्छ, ब्याङ्कबाट बिजुलीको बिल भर्न पाइन्छ, पानीको बिल भर्न पाइन्छ, त्यसपछि ब्याङ्कबाट ट्रान्सफर पनि गर्न पाइन्छ, पैसा ट्रान्सफर गर्नुपर्छ। र हामीले आफ्नो ब्याङ्कलाई के इन्स्ट्रक्सन दिएका छौँ भन्दाखेरि पानीको बिल तिर्दिनु, बिजुलीको बिल तिर्दिनु भनेर भन्यौँ भने के हुन्छ? इन्सुरेन्स प्रिमियम तिर्दिनु भनेर भन्यो भने के हुन्छ? हामी एक त फाइनबाट बचिन्छ, ध्यान दिने है, एक त हामी फाइनबाट बचिन्छ, अर्को हामी लाइनबाट बचिन्छ। किन जहाँ गए पनि लाइन लाग्नुपर्छ नि त, कुरा बुझियो? पानीको बिल तिर्न गए पनि लाइन लाग्नुपर्छ, बिजुलीको बिल तिर्न गए पनि लाइन लाग्नुपर्छ, इन्सुरेन्सको पैसा जम्मा गर्न गए पनि लाइन लाग्नुपर्छ, ब्याङ्कमा पैसा झिक्न गए पनि लाइन लाग्नुपर्छ। त्यो लाइन र फाइनबाट बच्नको लागि हामीले के गरेका छौँ? ब्याङ्कलाई इन्स्ट्रक्सन दिन्छौँ, आदेश दिएका हुन्छौँ कि यो पैसा यो यति यति गते बिल आउँछ, यो तिर्दिनु भनेर भनेका छौँ। त अब यही इन्स्ट्रक्सनमा के गरेछ ब्याङ्कले? उषा मार्बलको साहुको अर्थात् व्यक्तिको पैसा इन्सुरेन्स प्रिमियम तिर्दिएको छ। लाइफ इन्सुरेन्स भनेपछि ड्रइङ्स भयो। हामीले ब्याङ्कलाई आदेश दिएछौँ कि इन्सुरेन्स प्रिमियम तिर्दिने भनेर भनेका छौँ र ब्याङ्कले इन्सुरेन्स प्रिमियम तिरेको छ। यो 15 गते तिरेको छ। 15 तारिकमा उनले 10,000 रुपियाँ हाम्रो इन्सुरेन्स प्रिमियम तिर्दैछ। यो कहाँबाट पैसा गयो? ब्याङ्कबाट गयो। पेमेन्ट गयो, तिर्यो भनेपछि गयो, कहाँबाट गयो? ब्याङ्कबाट। पैसा कुरा गर्दाखेरि 15,000 भयो र डिस्काउन्टमा ड्यास, क्यासमा ड्यास। अब ध्यान दिने है, यदि इन्सुरेन्स पसलको हुन्थ्यो भने बाई इन्सुरेन्स भनेर लेखिन्थ्यो। यो पैसा के को इन्सुरेन्सको? व्यक्तिको। कसको? उषा मार्बलको साहुको। त्यही भएर यो व्यक्तिले खर्च गर्यो, व्यक्तिको नाममा खर्च गर्यो भने त्यसलाई हामीले ड्रइङ्स भनेर भनिन्छ। त बाई ड्रइङ्स एकाउन्ट भनेर भनिन्छ। फेरि ध्यान दिने, यही फेरि व्यापारको इन्सुरेन्स भएको भए हामीले के लेख्नु पर्थ्यो? फेरि यस्तो हामीले बाई इन्सुरेन्स भनेर लेखिन्थ्यो। ल यसरी यो पनि ट्रान्जेक्सन सकियो। त्यसपछि ट्रान्जेक्सन छ goods sold to Sahadev rupees 10,000, he issue cheque less 3%। हामीले सहदेव नामक हामीले एउटा ग्राहक, रेगुलर ग्राहक छन्, उनलाई हामीले के गरेँ त? सामान बेचिदिए, सामान बेचे। उनले भने साहुजी नगद छैन, चेक काटेर दिन्छु भनेर भने, ल हुन्छ भनेर भने। अब उनले के गरे, होइन यो सामान त अलिक महँगो छ नि साहुजी, के हो अलिकति डिस्काउन्ट गर्नु भनेर उनले के गरे भने 3% डिस्काउन्ट काटेर हामीलाई चेक काटेर दिएछ। 10,000को 3% 300 रुपियाँ डिस्काउन्ट हुन्छ र हामीले पैसा कति पाएछौँ भनेदेखि 9,700 पाएका छौँ। बिक्री गरेको 10,000को हो, 3% डिस्काउन्ट काटेर उनले हामीलाई चेक काटेर दिएछन् भनेपछि ब्याङ्कमा पैसा आयो। कति आयो भन्दाखेरि ब्याङ्कमा पैसा आयो 9,700 ब्याङ्कमा आयो, 300 डिस्काउन्टमा आयो। र यो के नामले हो भन्दाखेरि सेल्सको नामले हो। हामीले वस्तु बेचेको कसलाई? सहदेव, सहदेव भनेर लेख्ने होइन, टु सेल्स भनेर लेख्ने हो।
हाम्रो एउटा कस्टमर छन्, सहदेव नामक कस्टमर, रेगुलर कस्टमर छन्। उनले हाम्रो पसलमा आए, 10,000को सामान लिए तिनले, भने पैसा छैन चेक काटेर दिन्छु भने अब हुन्छ, अब विश्वासिलो हुन्छन्, रेगुलर कस्टमर भनेपछि हामीले मानिन्छ। उनले के गरे भने 3% डिस्काउन्ट गरे, अर्थात् 9,700को हामीलाई चेक काटेर दिए, 10,000को 3% 300 रुपियाँ हामीले डिस्काउन्ट लिए, अर्थात् सामान अलि मिलाएर लिनु भन्दाखेरि ल त नि रेगुलर कस्टमर भनेर हामीले पनि 3% डिस्काउन्ट गऱ्यौँ। त 9,700 रुपियाँको चेक आयो हामीसँग है। ल अब यसरी के भयो त यो ट्रान्जेक्सन यहाँ सकिन्छ। अब लास्टमा छ जुलाई 17मा हामीले बिजुलीको बिल तिरेका छौँ 3,000 रुपियाँ र त्यो नगदमा तिरेका छौँ। ध्यान दिने है, नगदमा हामीले बिजुलीको बिल तिरेका छौँ। त सबभन्दा पहिला त बिल तिर्ने बित्तिकै कता गयो त यो हाम्रो बाईतिर गयो। सबभन्दा पहिला ध्यान दिने, हाम्रो बाईतिर गयो। त 3,000 हाम्रो क्यासमा हामीले बिजुलीको बिल तिरेका छौँ, क्यासमा गयो, डिस्काउन्टमा ड्यास भयो र ब्याङ्कमा पनि ड्यास भयो। यो के नामले गयो भयो पैसा? इलेक्ट्रिसिटी एक्सपेन्स या इलेक्ट्रिसिटी बिल भनेर भनिन्छ। इलेक्ट्रिसिटी एक्सपेन्स पनि भन्न पाइन्छ र इलेक्ट्रिसिटी बिल पनि भन्न पाइन्छ। यो हो जुलाई 17 को कुरा हो। ल अब के बुझ्नु पर्यो? अब क्वेसनको अनुसार हामीले सबै ट्रान्जेक्सनहरू क्वेसनको हामीले गऱ्यौँ। अब यति गर्ने बित्तिकै अब हामीले के गर्नुपर्छ? एकाउन्ट क्लोज गर्नुपर्छ। र एकाउन्ट क्लोज गर्ने बेलामा के ध्यान दिनु पर्यो भन्दाखेरि पहिला मोटामोटी रूपमा हेर्नुपर्छ डेबिटको धेरै छ कि क्रेडिटको धेरै छ। यसो सर हेर्दाखेरि क्यासको डेबिटमा धेरै छ र ब्याङ्कको पनि डेबिटमा धेरै छ, अर्थात् हामीसँग डेबिटको ब्यालेन्स धेरै छ भनेपछि अब हामीले के गर्नु पर्यो? यहाँ एक लाइन छोड्ने हो, एक लाइन छोडेर बाई अर्थात् एक लाइन त्यो लाइनमा के लेख्ने हो? बाई ब्यालेन्स सिडी भनेर लेख्ने हो, बाई ब्यालेन्स सिडी। त्यसपछि के गर्नुपर्छ? हामीले सर र यहाँ लाइन ड्र गर्नुपर्छ। सबै ट्रान्जेक्सनहरू गरिसकेपछि हामीले मोटामोटी रूपमा के हेर्नुपर्छ कि डेबिटमा धेरै छ कि क्रेडिटमा धेरै छ। यसो कम्पेयर गर्दाखेरि हाम्रो कता छ? क्यासमा धेरै छ, क्यासको पनि डेबिटमा धेरै छ र ब्याङ्कको पनि डेबिटमा धेरै छ। भनेपछि सबभन्दा पहिला त हामीले यसलाई टोटल गर्नु पर्यो। 1,05,000 र 5,500 गरेर भयो 1,10,500 भनेर हामीले कहाँ लेख्ने? क्यासको टोटलमा लेख्ने। 1,10,500 भनेर हामीले यहाँ लेख्यौँ, ठिक छ। ल यसरी अब हामीले के गर्नु पर्यो? ब्याङ्कको पनि टोटल गर्नु पर्यो। 25,000 प्लस 19,000 प्लस 9,700 गरेर यसको टोटल आउँछ हामीसँग 53,700 आउँछ। त 53,700 भनेर यो हामीले टोटल गऱ्यौँ। र यो डिस्काउन्टको कुरा गर्दाखेरि यहाँ डिस्काउन्ट आयो 1,300, यसरी आयो। जति डेबिट छ त्यति हामीले कता लैजानुपर्छ? क्रेडिटमा लैजानुपर्छ। अर्थात् हामीले यहाँ क्यासको र ब्याङ्कको हामीले यो टोटल हामीले यता क्रेडिटतिर लैयो र यसको टोटल छ 1,10,500 छ र अर्को टोटल छ हाम्रो 53,700 छ। र डिस्काउन्टको ब्यालेन्स गर्ने होइन, 1,300लाई यहाँ लेख्ने हो र यतातिर डिस्काउन्ट 500 छ भने 500को 500 लेख्ने हो। कुरा बुझियो? ल यसरी अब हाम्रो के भयो त यो टोटल गऱ्यौँ। अब टोटल गरिसकेपछि के गर्नुपर्छ? यो 1,10,500बाट यो माथिको सबै यो ट्रान्जेक्सनहरू घटाउनु पर्छ। क्यालकुलेटरमा घटाउनु होला। घटाउँदाखेरि हाम्रो ब्यालेन्स आउँछ 44,000 हाम्रो यहाँ ब्यालेन्स आउँछ है। यो आफ्नो क्यालकुलेटरमा घटाएर हेर्नु होला, ठिक छ। ल यसरी नै अब 53,700बाट यो माइनस यो माइनस यो, यो सबै तिनवटा ट्रान्जेक्सन घटाउँदाखेरि हाम्रो ब्यालेन्स आउँछ 23,700 आउँछ। त्यसलाई आफ्नो क्यालकुलेटरमा घटाएर हेर्नु होला। त कति आयो त? 23,700 भनेर आयो र डिस्काउन्टको ब्यालेन्स हामीले निकालिँदैन। ल यति भन्दै अब के भयो त? यो क्वेसन हाम्रो कम्प्लिट भयो, ठिक छ। अब यति गरे पनि हुन्छ। अब कुनै कुनै टिचरहरूलाई यतिले चित्त बुझ्दैन, यतिले चित्त नबुझ्ने टिचरको लागि के गर्नुपर्छ? यदि तपाईँको क्लासमा पढाउने टिचरले केही भन्नुहुन्छ होइन, यो सिडीलाई बिडी गर्नुपर्छ भन्नुहुन्छ भने त के गर्ने त? यो ब्यालेन्स सिडीलाई अब हामीले यता ब्यालेन्स बिडी गर्नुपर्छ। त्यो ब्यालेन्स बिडी कसरी हुन्छ यो पनि हेर्नुहोस् पहिला। यो बाई ब्यालेन्स सिडीलाई यदि बिडी गर्नु छ भने अब यहाँ जुलाई 17 छ, जुलाई 17 को अर्को गते कति हुन्छ? जुलाई 18 हुन्छ, यो हेर्नु पर्यो। र यता टु ब्यालेन्स बिडी भनेर यो दुईटा पैसालाई यो 44,000 लाई यो जो सिडी थियो यता बिडीतिर लेख्ने हो। र यसरी नै 23,700 लाई पनि हामीले कता लेख्ने, यहाँ ब्याङ्कमा ब्यालेन्स लेख्ने हो। यो भनेको अब जुलाई 18 मा गएर हामीसँग ब्यालेन्स बिडी कति छ भन्दाखेरि, जस्तै जुलाई 1 मा ब्यालेन्स कति थियो, जुलाई 1 मा हामीसँग ब्यालेन्स थियो 1 लाख रुपिस क्यासमा थियो र ब्याङ्कमा केही पनि थिएन। तर अब हामी जुलाई 18 मा गएपछि हामीसँग कति ब्यालेन्स छ, क्यास हामीसँग 44,000 छ र ब्याङ्कमा हामीसँग 23,700 छ। राम्रोसँग ध्यान दिनु होला, एउटा कुरामा भन्न जाँदैछु है। यो जो 300 रुपियाँको डिस्काउन्ट छ नि, यो डिस्काउन्टको एन्ट्री नगरे पनि हुन्छ। फेरि ध्यान दिने है, अहिले मैले लास्टमा भन्दैछु, यो 300 को एन्ट्री नगरे पनि हुन्छ। किन भन्दाखेरि हामीले तत्कालै क्यास डिस्काउन्ट गरेको हो, क्यास डिस्काउन्टको एन्ट्री हामीले नगरे पनि हुन्छ। ठिक छ, ल यति भन्दै अब के गर्ने त, यो क्वेसनलाई राम्रोसँग हेर्नुहोला, लास्टमा आएर नहेर्नुहोला, अर्थात् skip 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 गरेर हेर्ने होइन। यो एजुकेसनल भिडियो हो, एउटा पोइन्ट पनि छुट्यो भने, जस्तै कि एउटा कुनै नकुलकै कुरा पनि छुट्यो भने के भन्छ त, बुझिँदै बुझिँदैन। त्यही भएर भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। फेरि लास्टमा पनि भन्दैछु, कुन स्कुलमा पढ्नुहुन्छ, कुन कलेजमा पढ्नुहुन्छ, कलेजको नाम र ठाउँ लेखेर कमेन्ट बक्समा यति मलाई सहयोग गरिदिनु होला। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला, किनकि संसारमा बहुत महत्त्वपूर्ण हुन्छ।